अलिकति डिफ्रेन्ट क्यारेक्टर छ होइन, अनि गर्न रमाइलो भइरहेछ। अब झनै क्लबमा भइरहेछ, डान्स गर्ने, नाच्ने, रमाइलो गर्ने।
दुईवटा फिल्ममा सोझी सुपुष्पा अब हट हुनुभएछ है।
त्यस्तो हट पनि छैन, यो त नर्मल ड्रेसअप हो नि क्या, हट हट भनेर।
भनेको थर्ड टाइममा यस्तो यतिको फुल्दाखेरि सिन वाइज रूपमा पनि ड्रेस वाइज रूपमा पनि अलि अड फिल भइरहेको छ छैन?
त्यस्तो अड फिल गर्नुपर्ने खालको केही पनि छँदै छैन।
त्यो चपली हाइट 3 भन्ने बित्तिकै मान्छेमा त्यो एउटा दिमागमा त्यो एउटा छन् छाप छ नि, त्यो छाप चाहिँ यो फिल्मबाट चाहिँ अगाडि बढ्ला कि अब मेटिएला?
I think मेटिएला।
मेटिएला। सुपुष्पाजीले चपली हाइट 3 जे सोचेर सुटिङ साइन गर्नुभएको थियो नि, अब अहिले गरिरहँदाखेरि चाहिँ एकदम ठिक गरेछु भन्ने लागिरहेको छ कि मैले सोचेको जस्तो भएन भन्ने लागिरहेको, के लागिरहेको छ अहिले? केही दिनदेखि सुटिङ भइरहेको छ।
होइन, मलाई त राम्रो लागेर नै गरेको होइन। फर्स्टमा दुईवटा मुभी जुन छ त्यो मुभीबाट एकदम डिफ्रेन्ट क्यारेक्टर छ, सधैँ एउटैमा देख्दा पब्लिकहरूलाई, मेरो अडियन्सहरूलाई पनि बोर हुन्छ होइन। सो अलिकति डिफ्रेन्ट केही गर्दाखेरि सबैलाई रमाइलो पनि हुन्छ, मलाई पनि रमाइलो हुन्छ गर्न।
क्लबमा यसरी पहिला नाच्नु भएको थियो?
नाचेको थिएँ क्लब त साथीहरूसँग कहिलेकाहीँ गइन्छ, बोयफ्रेन्ड छैन, साथीहरूसँग।
आउनुहुन्छ बोयफ्रेन्डसँग? यहाँ त बोयफ्रेन्ड हो क्यारे हो अमिरजी, के हो उहाँ चाहिँ? होइन फिल्मभित्र चाहिँ
फिल्मभित्र त्यो फिल्म नै हेर्नुपर्छ नभन्ने अहिले।
यो सिन चाहिँ कसरी क्रिएट हुन्छ फिल्ममा अलिकति भन्न मिल्छ?
कस्तो सिन भन्नाले
अहिले जुन सिन यहाँ डिस्को डान्स चलिरहेको छ, आमिरजी तपाईँसँग अँगालो मारेर नाचिरहनु भएको थियो होइन, त्यो सिन चाहिँ कसरी आउँछ फिल्ममा, अलिकति यसको सिनारी भन्नु मिल्छ यसको?
फेरि मैले भन्दा भन्दा सबै उ गर्छु क्या, त्यही भएर भन्दिनँ।
तपाईँलाई छोटो समयमै जुन खालको एउटा लोकप्रियता, मिडिया हाइप तपाईँले पाइरहनु भएको छ नि, त्यसले चाहिँ कतिको जवाब दिइरहेछ?
दबाब दिएको छैन, सबैजनाले माया नै गरिदिइराख्नु भएको छ होइन। कसै नेगेटिभ त्योहरू मैले धेरै देखेको पनि छैन क्या, एक दुईजनाले राख्नुहुन्छ होइन, राखिरहनु भएको पनि हुन्छ, तर त्यस्तोले खासै फरक नपर्दो रहेछ, किनकि माया गर्ने मान्छेहरू धेरै भएर होला।
नेगेटिभ समाचार, नेगेटिभ हेडलाइन्स, नेगेटिभ टाइटल देखेर कतिको डर लाग्छ?
पहिला पहिला चाहिँ लाग्थ्यो रणवीरको टाइममा, अहिले त अलिअलि कम भएको छ डर लाग्न।
त्यसले के चिजमा चाहिँ तपाईँलाई इफेक्ट गर्छ भन्ने लाग्छ, घर परिवारतिर कि आफ्नो करियरमा कि?
घर परिवारतिर गरिहाल्ने खालको चाहिँ अहिलेसम्म त्यस्तो नेगेटिभिटी आएको छैन, तर आफैमा पनि ला म केमा कम भएछु कि चुकेछु कि भनेर आफैलाई चाहिँ डर लाग्छ क्या।
अहिले आइरहँदाखेरि चाहिँ अब यो तिनवटा फिल्म गर्दाखेरि दुईवटा फिल्म त अब तपाईँको कामको एकदम प्रशंसा पनि भयो, जुन जति तपाईँ रोल गर्नुभयो। थर्ड फिल्मसम्म आइपुग्दाखेरि चाहिँ अब सुपुष्पा भट्टले चाहिँ के जिम्मेवारी वहन गरेर चाहिँ अगाडि बढ्नुपर्छ फिल्म लाइनमा भन्ने लागिरहेको छ तपाईँलाई,
रेस्पोन्सिबिलिटी,
अथवा रेस्पोन्सिबिलिटी के बुझ्नु भएको छ?
आफूले जे काम गरिरहेको छु त्यसलाई चाहिँ अझै निखार्दै लग्यो भने चाहिँ एउटा ठाउँ लिन सकिन्छ जस्तो फिल हुन्छ होइन, नत्र भने चाहिँ गाह्रो छ जस्तो लाग्छ।
गाह्रो छ, प्रतिस्पर्धा देख्नुहुन्छ बजारमा?
कम्पिटिसन त भइहाल्छ जे नै कुरामा पनि, तर मैले अरूसँग कम्पिट गर्ने भन्दा पनि आफैमा चाहिँ निखारिँदै जानु त्यो इम्पोर्टेन्ट हो नि त।
जस्तो तपाईँहरू गत वर्ष 20-25 जना नायिकाहरू आइरहँदाखेरि सुपुष्पा भट्ट, उपासना सिंह ठकुरी र सुहान थापा मात्र नोटिस हुनुभयो लाग्छ। अहिले यो वर्षमा फेरि उहाँहरू तपाईँहरू फेरि एक आपसमा फिल्म गरिरहनु भएको छ आफ्नो तरिकाले होइन, तपाईँलाई लाग्छ तपाईँको प्रतिस्पर्धी अबका नायिकाहरू उहाँहरू हो?
खै त्यो त म भन्न सक्दिनँ, I don't know.
सोच आउँछ, एउटा फ्री कम्पिटिसन त देख्नुहुन्छ नि।
कम्पिटिसन भन्दा पनि आफूले आफूलाई कम्पेयर त गर्दिनँ म होइन उहाँहरूसँग, उहाँहरू आफ्नै ठाउँमा एकदमै राम्रो हुनुहुन्छ, त्यस्तो त मलाई कम्पेरिजन चाहिँ म गर्दिनँ।
चपली हाइट 3 चाहिँ के हो त
मुभी हो
भने के भन्न खोजिरहेको छ यो फिल्मले?
एउटा सस्पेन्स थ्रिल मुभी होइन, एउटा क्राइममा बेस भएर अब त्यसमै सस्पेन्सहरू भएर बनेको मुभी हो। अलिकति कमेडी जर्नको मुभीहरू बनिरहेको हुन्छ धेरै जसो, त्यसमा अलिकति डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट फ्लेभर छ होइन।
तपाईँ दर्शकमाझ दुईवटा सिनेमा गर्दा कति नोटिस भयो भन्ने लाग्छ?
खासै नोटिस भयो जस्तो चाहिँ लाग्दैन। मिडियामा चाहिँ जति मिडियाको मान्छेहरू हुनुहुन्छ नि उहाँहरूले चाहिँ नोटिस गर्नु भएको छ होइन, तर त्यस्तो मासमा अझै पनि पुग्न सकेको चाहिँ छैन जस्तो मलाई फिल हुन्छ।
ओके, अझै त्यो मासमा त छमाया छपकै गर्नुभयो, त्यसले त मासमा पुऱ्यायो होला नि।
हजुर, तर सुपुष्पा भट्ट भनेर अझै पनि चिन्नुहुने दर्शकहरू चाहिँ एकदमै कम हुनुहुन्छ जस्तो लाग्छ मलाई।
चपली हाइट 3ले तपाईँले सोचेको एउटा मास तपाईँलाई पुऱ्याउला?
I hope.
किन चपली हाइट फेरि एकदम टिनेजले मात्रै बढी हेर्ने फिल्म भन्छन्, टिनेजले मात्रै बढी फोकस गर्ने होला, तपाईँ कसरी मासमा पुग्नुहुन्छ भने?
अहिले त धेरै जस्तो टिनेजरले नै फलो गरिरहनु भएको हुन्छ होइन, भन्नाले मुभीहरू जे पनि भनौँ न, अनि मिडिया लाइनहरू त फलो गर्ने भनेकै टिनेजरदेखि लिएर अब हुन्छ नि 25 26 इयर्सकै मान्छेहरूले हो। सो उहाँहरूले गर्नुभयो भने त
तपाईँ आफूलाई चाहिँ आफू कति हट लाग्छ?
लाग्दैन।
लाग्दैन? कुनै पोइन्टबाट लाग्दैन?
कस्तो हट भनेको के भन्नु त?
तपाईँ आफूलाई कति बोल्ड, म कति बोल्ड छु आफूलाई के लाग्छ?
बोल्ड त म छँदै छैन होइन, किनकि म आफ्नो ओपिनियन राख्न सक्दिनँ, मैले बोल्ड त म छँदै छैन होइन। अलिकति अब के भन्ने,
चपली हाइटसम्म आइपुग्दाखेरि तपाईँको के कुरा चाहिँ चेन्ज भयो त? तपाईँको बानी बेहोरा, बोल्ने शैली, लजालुपना केही चेन्ज भयो त्यस्तो?
लजालुपना चाहिँ अलिकति चेन्ज भएको छ जस्तो लाग्छ
हजुर अलिक बोल्ने हुनुभयो
पहिलाभन्दा, किनकि अब हजुरलाई नै चिन्यो, हजुरसँग इन्टरभ्यू दिँदै जाँदाखेरि चिन्जान्नुहुन्छ, सो त्यसरी कम्फर्टेबल भयो हो।
रणवीर भन्दा? ओके। स्वस्तिमा खड्का पनि सिनेमामा हुनुहुन्छ होइन?
हजुर।
स्वस्तिमा खड्का त एउटा हाइप बनाएको नायिका अहिलेको होइन? स्वस्तिमा खड्का कतिको चुनौती लाग्छ आफूलाई?
मैले भनिसकेँ त हजुरलाई, म चुनौती त्यो कम्पेरिजन त्यसरी लिँदै लिँदिनँ के, उहाँहरूबाट कति कुरा सिक्न पाउँछ क्या सँगै बसेर काम गर्दाखेरि होइन। सो म त एकदमै ब्लेस्ड फिल गर्छु कि म कति धेरै राम्रो राम्रो कलाकारहरूसँग काम गरिसकेँ क्या। मैले नोटिस हुनु नहुनु भनेको त्यो आफूमा डिपेन्ड हुन्छ कि, कसैले तिमीलाई त्यो यसरी छायामा पार्न भन्नुहुन्छ नि हजुरहरूले, त्यस्तो हुँदैन क्या।
हुँदैन। सिनेमा चैत 28मा आउने भएछ, थाहा पाउनुभयो?
भर्खर थाहा भयो।
तपाईँ खुसी हुनुहुन्छ यो डेटमा? एज अ हिरोइन न्यु इयरमा आउने भयो चैत 28मा सिनेमा, प्रेम गीतसँग जुध्ने भएछ होइन?
हजुर
तपाईँलाई यो डेटमा आएको ठिक छ भन्ने लाग्यो?
ठिक छ, अब दुईटा डिफ्रेन्ट डिफ्रेन्ट जर्नको मुभी छ होइन, अब हेरौँ के हुन्छ, अडियन्सहरूलाई के मनपर्छ त्यही हेर्नुहुन्छ।
चपली हाइट 3 सुपुष्पाको लागि दर्शकले किन प्रतीक्षा गर्ने? लास्टमा यो प्रश्नको एन्सर दिनुहोस् त।
मेरो क्यारेक्टरलाई लिएर चाहिँ जे जस्तो देखिरहनु भएको छ नि अब सोझो क्यारेक्टरमा होइन, मैले म्युजिक भिडियो पनि गरेँ, त्यसमा पनि म त्यस्तै खालको क्यारेक्टरमा देखेँ।
तपाईँलाई किन प्रतीक्षा गर्ने हो?
जति पनि एडहरू होइन त्यस्तो गरेको छु, सबैमा सोझी क्यारेक्टर छ, क्युट देख्ने खालको होइन, यसमा धेरै डिफ्रेन्ट देख्नुहुन्छ होइन। सो मेरो अडियन्सलाई चाहिँ त्यही भएर पनि हजुर होइन सोझी नै हो, तर अलिकति मोडर्न क्यारेक्टर छ, ग्ल्यामरस खालको होइन, सो त्यही भएर।
यसमा बाङ्गी, यसमा चाहिँ बाङ्गी, त्यस कारणले गर्दा वेट गर्ने।
अनि मुभी पनि एकदम राम्रो छ, स्क्रिप्ट स्टोरीदेखि लिएर सबै कुरा होइन।
सुपुष्पाको नयाँ अवतार भनेर बुझ्यो
कस्तो नयाँ अवतार, सुपुष्पा त सुपुष्पा नै हो म, नयाँ अवतार के होइन।
भनेको रणवीर र छमायामा देखेको भन्दा बिल्कुल फरक, त्यो त नयाँ अवतार भनौँ न होइन?
हजुर हजुर,
हस्, all the best,
thank you, thank you, thank you, thank you.
thank you very much. अब फोटो खिच।
म भनिदिन्छु।
ल,
चैत्र महिनामा मलाई सिनेमा रिलिज गर्नलाई किन म तम्सेको भने अब चैतमा चपली हाइट पहिला हामीले चैत महिनामै रिलिज गरेको हो, त्यो कारणले गर्दाखेरि अहिले पनि चैतमै रिलिज गरौँ भन्ने हाम्रो सोचाइ हो र चैत 28 गते एउटा राम्रो डेट पनि छ। अब आशा छ अब त्यो डेटमा सबैले चलचित्र चपली हाइट 3 हेर्न पाउनुहुनेछ, उहाँहरूले मलाई माया गर्नुहुन्छ फेरि पनि। त्यो कारणले गर्दाखेरि न्यु इयर पनि भयो, त्यो हिसाबले गर्दा हामीले चैत्र 28लाई रिलिज डेट घोषणा गरेका हौँ।
भोलि वार्ता भएर सर्ने सम्भावना छैन नि?
होइन, वार्ता भनेर त अब यो संविधान बनाउने कुरा भए त वार्ता हुन्थ्यो होइन, अब यो चलचित्रको कुरा हो, चलचित्रको कुरामा के वार्ता के नवार्ता होइन। अब हामीले रिलिज डेट घोषणा गरेका छौँ चैत 28 गतेलाई राम्रो डेट भनेर होइन। अब कोही अब त्यसमा अरू कोही चलचित्र आउँछ भने अब त्यसमा हामीले भन्नु केही छैन होइन। अब वार्ता
अर्जुन कुमारको चपली हाइट चाहिँ सर्दैन।
अनि मेरो चलचित्र सर्न पनि केही त्यस्तो केही ऊ जस्तो लाग्दैन मलाई, किनकि अब चलचित्रलाई हामीले कुन डेटमा रिलिज गर्दाखेरि स्विट हुन्छ, कुन डेटमा रिलिज गर्दा राम्रो हुन्छ भन्ने कुराहरू हामी आफैले निर्णय गर्ने कुरा हो त्यो। अब अरू कसैलाई सोधेर गर्नुपर्ने कुरा पनि होइन, हाम्रो टिममा सोधेर हाम्रो टेक्निकल पार्टहरू सकिन्छ सकिँदैन सिनेमा सबै कुराहरू सोचेर निर्देशकसँग बसेर होइन, डिस्ट्रिब्युटरहरूसँग हामीले सल्लाह गरेर नै चैत्र 28 गतेलाई हामीले रिलिज डेट घोषणा गरेको हो।
चपली हाइट 3 चैत 28मा आएर त्यो 4-5 दिनको बिदामा एकदम गजबको व्यापार गर्ने आधारहरू के के छन्?
होइन, एक त आधार भनेको कस्तो भने चपली हाइटलाई अब आधार भन्ने कुरै भएन, किनकि चपली हाइट यसै पनि एउटा राम्रो सिरिज हो, होइन, हामीले जब जुनसुकै चपली हाइट 1 2 बनायो, अब चपली हाइट 1को त 1 त सुपर डुपर हिट भएको चलचित्र हो होइन, 2 पनि हिट भएकै चलचित्र हो। अब यसलाई अब यसको व्यापार गर्ने कुरा मात्रै शङ्का मान्नुपर्ने कुरा देखेको छैन मैले। तर पनि चलचित्र भनेको मेरिटको आधारमा चल्छ, सिनेमा राम्रो भयो भने मात्रै चल्छ। हामीले राम्रो सिनेमा बनाउने कोसिस गरेका छौँ। आशा छ यसपालि कलाकारहरू पनि मैले पुरै नयाँ नयाँ कलाकारहरू लिएको छु होइन, भने मतलब मैले काम नगरेका कलाकारहरूसँग काम गरेको छु। त्यो हिसाबले गर्दाखेरि मलाई आशा छ धेरै राम्रो बन्छ र व्यापार गर्ने हो कुनै शङ्का नलिउँ जस्तो लाग्छ।
चपली हाइट 3 अर्जुन कुमारको लागि ब्लाइन्ड चेक हो।
म त्यही भन्ने गर्छु, किनकि चपली हाइटमा चाहिँ अब म पैसा डुब्दिनँ होला भन्ने मलाई पूर्ण विश्वास छ। किनकि चपली हाइटमा म डुब्दा पनि डुब्दिनँ, म चपली हाइट भनौँ न सधैँ चपली हाइटबाट म पैसा कमाइ कमाइ पनि रहेको छु। त्यो हिसाबले गर्दाखेरि म चाहिँ जहिले पनि चपली हाइटलाई चाहिँ एउटा ब्ल्याङ्क चेकको रूपमा लिन्छु, किनकि म यस चपली हाइटलाई यहाँसम्म पुर्याउनको लागि हामीले धेरै मिहिनेत गरेका छौँ होइन, एउटा यो ब्रान्ड बनाउनको लागि। त्यो हिसाबले गर्दा ब्रान्डको अहिले हामीले पेन्सन खाइरहेछ जस्तो भइरहेछ।
अर्को जुन सिनेमा छ त्यो पनि एउटा ब्रान्ड सिनेमा हो, तपाईँसँग रिलिज हुन लागेको भनौँ न होइन, चैत 28मा। त्यो सिनेमासँग आउँदाखेरि इफेक्ट गर्छ भन्ने लाग्दैन तपाईँलाई?
होइन, अब अर्को सिनेमा कुन आउँछ भन्ने कुरा त हामीले त्यो अब धेरै ध्यान दिइरहनु पनि जरुरी छैन। किन भन्दाखेरि अब हामीले हाम्रो चलचित्रलाई ध्यान दिन सकेको छैन, अब अरू को आउँछ को आउँदैन भन्ने कुरा त्यहाँतिर ध्यान दिन मैले सक्छु जस्तो लाग्दैन, किनकि मेरै चलचित्रलाई मैले ध्यान दिन सक्दिनँ, को आयो को गयो भन्ने कुरा होइन। हरेक हप्ता सिनेमा रिलिज पनि हुन्छ यहाँ होइन, दुईवटा तिनवटा रिलिज पनि हुन्छ, त्यसमा केही फरक पर्दैन। तर अब हामीले हाम्रो चलचित्र चाहिँ कसरी राम्रो बनाउनेतिर ध्यान दिउँ होइन, हाम्रो चलचित्र आम अडियन्स भएको ठाउँमा कसरी पुर्याउने भन्नेतिर लागौँ जस्तो लाग्छ मलाई।
सिनेमा राम्रो बनेर चैत 28मा आउने एकदम 100% कन्फर्म छ।
100%। म चाहिँ मेरो चलचित्र चपली हाइट 3 धेरै राम्रो चलचित्र बन्छ र चैत्र 28 गते यो के अरे नयाँ वर्षको सुखद उपलक्ष्यमा होइन, चैत्र 28 गते हाम्रो चलचित्र चपली हाइट 3 रिलिज हुनेमा पुरा विश्वास छु।
नयाँ वर्ष।
र हामीलाई लाग्छ सम्पूर्ण मिडियाका साथीहरूले, सम्पूर्ण मेरो वेल विसरहरू सबैले मलाई सहयोग गर्नुहुनेछ र अभियसली अडियन्सले पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको छु।
हस्, thank you.
Thank you, thank you so much.